अस्ट्रेलिया छोडेर आफ्नो संस्कार संस्कृति सिक्नको लागि नेपाल बस्दै आएकी छन् यी नानी।
अस्ट्रेलियाबाट नेपाल आएपछि म थोरै थोरै संस्कृत पनि सिक्दैछु।
अहिले सामूहिक सञ्जाल तातेको छ। 11 वर्षकी आँचल बस्यालले जुन गाएको गुरुवन्दना छ त्यसले सामूहिक सञ्जाल एकदमै उथलपुथल गराएको छ।
एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतम्।
अस्ट्रेलिया छोडेर नेपाल किन बसेको भन्दाखेरि उहाँहरूको आमा बुबाको मनसाय र त्यो बच्चाको जुन एउटा व्यक्त भएको विषयलाई समेट्ने हो भने एउटा मात्रै कुरा छ, आफ्नो संस्कार संस्कृति पूर्वीय दर्शनको बारेमा बुझ्नको लागि। वाह, सम्मान छ यस्ता आमा बुबालाई र सम्मान छ ती नानीलाई जसले आज यस्तो ठुलो मञ्चमा गएर म हजुरहरूलाई गुरुवन्दना सुनाउँछु भनेर यति मिठो तरिकाले सुनाए। होला उनको विजय होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, प्रतिस्पर्धा हो, त्यो प्रतिस्पर्धामा धेरै कुराले असर पार्छ। यति छ। हजुरहरूलाई पनि म बिन्ती के गर्छु भने भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यानि कि यो बच्चाले दिएको जुन योगदान छ, आमाबुवाले जुन गरेको जुन प्रयास छ, यो प्रयास यत्तिकै खाली जान नपाओस्। त्यस कारणको लागि पनि भिडियो सेयर गरेर अहिल्यैबाट यो प्रतिस्पर्धामा मात्रै नभएर यस्ता आमा बुवालाई पनि हौसला दिनको लागि म हजुरहरूलाई भिडियो सेयर गर्न र कमेन्ट बक्समा आफूलाई लागेको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। के आमा बुवाले अहिलेको वर्तमान समयमा आफ्नो छोराछोरीहरू अस्ट्रेलिया पठाइरहने समाजमा झन् अस्ट्रेलियामा जन्मेको छोरीलाई नेपालमा ल्याउनु चाहिँ के ठिक हो त? हजुरलाई के लाग्छ? कमेन्ट बक्स हजुरहरूको लागि खाली छ, प्रतिक्रिया दिन नभुल्नुहोला। मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ, किनभने यस्तो कुराहरू हाम्रो समाजमा अझै हुनुपर्छ। र यो भिडियोबाट हजुरलाई एउटा मात्रै सन्देश के दिन चाहन्छु भने अब पनि हामीहरू जागेनौँ भने कहिले जाग्छौँ? 11 वर्षकी नानीले अहिले सामूहिक सञ्जाल तताएकी छन्, त्यो पनि गुरुवन्दना एकदमै सामान्य तरिकाले आफ्नो उत्कृष्ट प्रस्तुति दिएर। र हजुरलाई म यति भन्न चाहन्छु, यस्तो प्रसङ्गहरू आइरहँदाखेरि हामी अझै पनि चुप बस्न हुँदैन। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुपर्छ र सबै समक्ष पुर्याइदिनको लागि म अनुरोध गर्दै यति भन्छु, यस्ता भिडियोहरूले समाजमा सकारात्मक प्रभाव पार्छ, त्यस कारणले पनि सेयर गर्न नभुल्नुहोला। जय श्रीराम।